पुग्छ त्यतिले होइन भाउजू नि?
हाम्रो भरबिटा फेरि बस्न ल घुस्नु भने मात्रै हो।
अर्ग्यानिक दर्शकबिन्दुहरू, यो कोदोको, यो मोमोको भाँडा।
यो त अलि उभिएको थियो नि त, मैले उता सारेको।
भारी त टन्नै टन्नै हुने रहेछ नि दुईजनालाई त। भरै भेटौँ न पर बजारमा। अब बाइक माथि बिसाएको हुनाले बाइकमा जानुपर्ने छ है। ठिक छ, लैजाउँ न त एउटा।
जहिले ढुङ्गा पो फ्याँकिराखिदिएको हुन्छ।
एउटाको? हजुर। या, दियो। खाजा खाएर जाउँ भन्नु पऱ्यो यता। अब घुमियो। छिनामखु बजार यस्तै रहेछ। अब चाहिँ म घर लाग्दैछु यहाँबाट होइन। रोड एकदमै अप्ठ्यारो हुनाले। हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. म छिनामखुमा दाजुकोमै छु आज पनि होइन। आज चाहिँ 3 दिन भयो घरबाट हिँडेको। घरबाट हिँडेको चाहिँ मैले भिडियो अघिल्लो पार्टमा पनि भनिसकेको छु। मैले खिचिनँ होइन, टाइम भएन, त्यो भएकोले गर्दाखेरि। अनि आज म ब्याक टु फेरि घर फर्किने पर्ने छ। अनि यहाँ दाजुको घरबाट त्यहाँ एकछिन बजार मेला लाग्ने अरे, बजार मेला एकछिन थोरै त्यहाँको भ्यू तपाईँलाई देखाउनेछु। अनि बाटोतिरको भिडियोहरू सँगै स्कुल पुग्नुपर्ने छ। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है दर्शकवृन्दहरू। यहाँ दाजुहरूले के के तयारी गर्दै हुनुहुन्छ होइन, सो त्यो पनि तपाईँहरूलाई देखाउनेछु सबै। त्यो हिजो बेलुका मोमो बनाइएको थियो, त्यो चाहिँ सुट गर्न पाइएन किनकि लाइटको अभावले गर्दाखेरि। सो किप वाचिङ। यता चाहिँ हाम्रो त भाउजू दाजुहरू हिँड्नलाई तयारी गर्दै हुनुहुन्छ है, सामानहरू सबै।
के गर्नु?
पुग्छ त्यतिले होइन भाउजू नि?
पुगेन, पुग्छ भाइ, कहिले पुगेन भने परै उसमा पनि उसिन्छु।
ए।
हजुर।
हाम्रो भरबिटा फेरि बस्न ल, अब
यो भरै।
नदिनु भन्नु, भरबिटा नदिनु।
हाम्रो नदिनु भन्दा भन्दै ऊ पसी नै गयो।
बिरालो अरू सामानहरू चिया दुईटा।
बिरालोले हाल्ने चाहिँ अब जसमा पनि भएर खपिहाल्छ।
ल।
खाँदैछ।
यहाँ चाहिँ मोमोहरू चाहिँ केमा लाउनु भएको हो? यहाँ त होइन रहेछ त।
भित्रै लिन्छ कि
ए, लाउनु भएको छैन?
लगाइसकेको छु, भाँडामै छ।
कुन चाहिँ?
यो जाँड भयो ल।
घुस्नु भने मात्रै हो।
अर्ग्यानिक दर्शकवृन्दहरू, यो कोदोको प्योर, यो अचार रहेछ होइन।
यो त अलि उभिएको मैले उता सारेको।
यो मोमोको भाँडा। एउटा डब्बामा मात्रै भएछ हजुर यो।
अब म भरे तपाईँकोमा झर्नु पऱ्यो भने त त्यहाँ यहाँ भेटाइछु भन्दा हुँदै हुँदैन नि तपाईँले। ए, हुँदैन? हो, त्यही चाहिँ हामी बुझ्नुलाई।
भाइ, दुध खाने कि चिया?
म अहिले तातो पानी मात्रै खान्छु दाजु बिहानै त।
खगते पनि बितै छ।
तातो पानी मात्रै?
यो चाहिँ हाम्रो मोमो।
भाँडा पुरै बोक्नु भएको?
हजुर।
सेटै।
यति दुई सेट चाहिँ लान्छु, अर्को एउटा चाहिँ लान्न।
यो एउटा, यसको मुनि पनि छ अर्को। पर राखेको अघि। एउटा चरा कहाँबाट पसिरहेछ? ए, बिचरा त ल।
भरे कहाँबाट निक्लिँदो रहेछ?
त्यो सक्दैन नै, त्यो दुलोबाट त तलदेखि चाहिँ यसो गर्यो भने चाहिँ मुखबाट चाहिँ तलदेखि निस्किन्छ, तर त्यो जानेको छैन तलदेखि। त्यो माथि मात्रै उसको आत्तिरहेछ।
कस्तो बसिरहेछ? केबाट पसिरहेको यस्तो होइन?
यसले सरी ऊ गोरुको पुच्छर ल्याउँदो रहेछ कि यसले। गोरुको पुच्छरको मात्रै शरीर छ, गोरुको हुँदो रहेछ। ऊ दिनभर त्यहाँ आउँछ।
बिचरा भोकले मर्छ।
तातो पानी यहाँ चाहिँ तताउँदैछु मैले चाहिँ यहाँ दर्शकहरू। यता चाहिँ मकै छ है, भटमास मकै। जाडोमा मकै गजब हुन्छ।
मुङ्ग्रोले हिर्काइराख्नु सर तपाईँलाई।
नअठाउनु पर्ने ल, मजाले अलग्गै अलग्गै पिटिएर खानु नि है। खोल्दी पठाउनु ल, बिर्को लगेर। खानु भएन भने फेरि बिग्रिजान्छ।
बजारमा भेटौँ है। हस्। बाबा टक्रै हुनुहुन्छ आज चाहिँ?
ए, टक्रा।
त्यो चाहिँ अलिअलि
चरा पो बिचरा, अब चारा दिनु पर्थ्यो त्यसलाई पनि।
हेलो होइन भने फिर्ता पनि आउन सक्छ नि त त्यो त अलग्गै।
चटपटे पनि लानुहुन्छ भाउजू?
लाँदिनँ भाइ, भ्याउँदिनँ म बनाउनु एक्लै।
ए अँ, भ्याउने भए त नि बिग्रिन्छ होला त्यस्तोहरू पो झन्।
अनि एउटा मधेसी आउँछ को अस्तिको हप्ता त आएन।
पानीपुरीहरू बरु। दर्शकवृन्दहरू, अब चाहिँ जाने तयारीमा दाजु भाउजूको पनि भारी हो, दुईवटा रेडी गरिसक्नुभयो होइन। नयाँ पनि भएर आउनुभएछ, अब चाहिँ
नयाँ।
नयाँ भएर आउनुभएछ। अब म चाहिँ माथि एकछिन बाइक लगेर जानु पऱ्यो, अनि पर फेरि सँगै भेट हुन्छ।
हजुर जाने
तयारी गर्दै हुनुहुन्छ।
अनि ढिलो भइहाल्छ नि भेट्न। बजार जानु भएको?
ढोका त अर्को बनाउनु भएको रहेछ नि पछि, मैले त यो त यादै गरेको थिइनँ त।
हिजो अस्ति भयो, अब अर्को छोरी राखिन्छ, दुईजना बसिन्छ कि। त्यो पहिलेको त आँखले त न त कचियाले पनि खोलिने।
अँ, भित्रको त्यही त भारी त टन्नै टन्नै हुने रहेछ नि दुईजनालाई त।
अँ भाइ हुन्छ नि।
अब गिलेन ठुक्का बुद्धि।
लु होस्, त्यहाँ आउनु।
अँ ल, भरै भेटौँ न पर बजारमा। अब दाजु भाउजूले जानुभयो, तारले अल्झिनै पर्छ त नि।
हुन्छ।
ल दर्शकवृन्दहरू, मैले चाहिँ यहाँ कोसेली पनि थोरै पाएको छु यहाँनिर है होइन। बाइकमा झुन्डाइ लानुपर्ने छ। दाजुहरू उता सर्टकट जानुभयो हिँडेर, मेरो चाहिँ बाइक माथि बिसाएको हुनाले बाइकमा जानुपर्ने छ है। सो भिडियो हेर्दै गर्नु होला। अब यहाँबाट बजारमा एकैचोटि म अन गर्छु क्यामेरा, किनकि बाइक चढेको नि कति देखाउनु तपाईँहरूलाई, हिजोकै ठाउँबाट अन हुन्छ बाइक है। ल दर्शकवृन्दहरू, म चाहिँ यहाँ बजार अहिले आइपुगेको छु। मेरो बाइक यहीँ बिसाएको छु होइन। यस्तो रहेछ यो छिनामखुको बजार हटिया, सुरुवात भर्खर। तल कपडा पसलहरू रहेछ है, पसल त ल है। अब नजिकतिर म जान्छु यहाँबाट। यो रोडबाट देखिएको दृश्य, म आएको चाहिँ यतापट्टिबाट है होइन। अनि यो चाहिँ जानुपर्ने ठाउँ यतापट्टिबाट अहिले गइन्छ क्या र। चामलको बोराहरू ल बजार, यस्तो चिजबिज पाइने ठाउँ यहाँ। गाडी त यसरी छ।
फोन निकाल्ने बेला भन गाडी।
गाडी खै नयाँ चिज यहाँको के रहेछ खै। ए सब्जी बजार रहेछ। स्याउ कसरी को तपाईँ बाजे? ए बहिनी तपाईँ हो? स्याउ कसरी दिनु?
अलिकति उता जानु।
400 रुपियाँ केजी।
अलिकति उता जानु नि।
आलु रहेछ यार, नयाँ आलु आएछ, कुत्रुकेहरू बजारका। हँसिया पर्छ यो, हँसिया रहेछ यहाँ। कसरी दाइ यो?
150, 200 त्यो ठुलो छ।
ठ्याक्कै घाँस काट्ने खालको त छैन त हौ, सानो सानो। कहाँ बनेको यो? भोजपुरै? राम्रो त राम्रो छ। कस्तो यो?
बुहारीलाई सपोर्ट गर्ने आमाहरू।
त्यो काहीँ यो?
250।
250 साउजीको। यो के हो? भटमास, कालो भटमास रहेछ है। गहतहरू, दाल
कति 100, 200 कति?
भनेको त्यो चाहिँ पावाको?
हजुर।
ए अरू के के पाइन्छ? गहत दाल, टोपी बजार यता चाहिँ पाउरोटी। ल तपाईँको भिडियो गरिदिँदैछु है मैले। ल देमा नमस्ते, चिन्नुभयो मलाई?
आउनुभयो भिडियो गर्नु?
हजुर होइन, म यहाँ आएको थिएँ देमाको, यहाँ देमाको छोरा हुनुहुन्छ नि त।
कहाँदेखि आउनु? के भन्नुहुन्छ तपाईँको यता जागिर छ अहिले?
हजुर होइन, ए घुम्दै ऊ आएको दाजुकोमा चाहिँ घुम्नु।
घुम्दै आउनुभएको?
अँ यहाँ बजार अनि आइसक्यो घुमिराखौँ भनेर अब घर जाँदै गरेको।
बाजेकोमा दाल नयाँ चिज। ए यो माछा रहेछ। ल यता हाम्रो दाजुहरूको होटल अहिले एकछिनमा म देखाउँला। यता भाँडाकुँडा पसल, ल कपडा पसल त्यतातिर भयो है। सानो कपडा पसल रहेछ यता। यो लाइन कपडा पसल भएछ। हेर्नु हेर्नु एउटा टोपी किनौँ भनेको। छिनामखुको बजारमा भेट्नुभयो? ठिक छ, लैजाउँ न त एउटा छिनामखुको चिनो है। कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ बसाइ बजारै हो।
ए
ठ्याक्कै क्याम्पको ठ्याक्कै सिमाना।
ए ल, मैले सुरुवात तपाईँको, म त त्यसो नि लक्की मान्छे पो परेछु त। तपाईँको प्रमोसन पनि भइराखेको छ यहाँ। भोजपुर बजार कहाँनिर भनिदिनु न, मेरो च्यानलबाट तपाईँको प्रमोसन होस् ल।
टुँडिखेल मुनि, ढाका पसल।
टुँडिखेल मुनि ढाका पसल। ल टुँडिखेल मुनि ढाका पसल, आवश्यक परेमा उहाँको पसलमा जानु हुन। ल टोपी किनिएछ एउटा। ल अब चाहिँ हाम्रो दाजुको पसलतिर जाउँ। खै तयारी गरिसक्नु भयो? ए आगो फुकिसक्नु भएछ।
हजुर, आरै यहाँनिर मेरो जहिले ढुङ्गा पो फ्याँकिराखिदिएको हुन्छ। मेरो बनाउने ढुङ्गा नयाँ भाइहरू होला के कसो हो, जहिले मेरो ढुङ्गा फ्याँकिदिने हराउँछ।
अरूले पनि होला। अन्डा चाहिँ अब बफाउनु हुने।
हजुर, पकाउँछु अन्डा पकाउँछु।
व्यापारी त टाढा टाढादेखि आउँदो रहेछ,
व्यापारीहरू त टाढो हो नि,
ग्राहक चाहिँ कतिको आउने हो?
ग्राहक आउँछ भाइ, आफ्नो आफ्नो ग्राहक।
दाजुको होटल ल दर्शक बन्धुहरू, यो चाहिँ paid promotion, non paid promotion.
डराउँदैन हो, फेरि पसल पो राख्नु।
हजुर।
ल 130 है कोकाको ल।
दाजु लु है, यस्तै छ है छिनामको बजार।
ल ठिक छ ठिक छ।
भाइ हजुर, तपाईँको यहाँनिर चाहिँ लोकल तपाईँको सानो बजार लाग्छ, रमाइलो छ।
के के पाइँदो रहेछ भनेर तपाईँकोमा यसो हेरेको नि। यो चाहिँ देखेको नयाँ एउटा, यो कसरी दिनुभएको यो
हो त्यो 220 रुपियाँ हजुर।
एउटाको?
हजुर।
लगेर जाउँ कि एउटा चाहिँ। ल दर्शक मित्रहरू, चाहिँ एउटा चिम्टा यहाँ किनेर लाँदैछु है।
तानाहरू तपाईँको गर्नु।
यो चाहिँ घरमा आवश्यक थियो, बिर्सिन्छ भनेर होइन, आज यहाँ भेटिहाल्यो।
पनि त्यो लेउहरू
ट्याक्क नयाँ छिनामखुको चिनो एउटा। छिनामखु बजारलाई यस्तै छ अब अलमोस्ट। अब म घर लाग्छु होला। र दाजु भाउजूको होटलमा पनि त्यति मान्छे आएको देखिनँ है। एउटा चिनो छिनामखुको लाँदैछु है। ए हजुर हजुर
यो खालको त रडको ऊ पो अलिक राम्रो हुँदैन नि।
ठिकै छ।
कसलाई राजकुमारलाई रक्सी? भाउजू, ओहो ए भाउजू, दाजु यहाँ रक्सी माग्नु हुँदैछ।
मोमो आयो है दर्शकबिन्दुहरूलाई, खाजा खाएर जाउँ भन्नु पऱ्यो यिनीहरूले है। ल म चाहिँ मोमो खाएर अब टाप ठोक्नु पऱ्यो होइन। छिनामखु बजार यस्तै रहेछ है, लगभग घुमियो।
त्यस्तै छ यता।
ए हस् दाजु।
या दियो।
लु यहाँ पाएछ।
उता न
उसको ठुठु न उसको एकातिर लुच्छाको हौ।
के खालको नि?
यहाँ आएर
ल ल भाउजू जानु पऱ्यो, म हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो है। जसो तसो अब कहिले हुन्छ मौका,
र त होटल कहिले हाम्रो जाँदैन र।
ल है त भाइ, अब भाइले तपाईँलाई भोकै पो भयो त।
भेटेको बेला आउँला यसरी। होइन कहाँ भोक भोकै खाजा खाइहाल्यो नि त्यत्रो मैले।
ल ल भाइ।
ल बस्नुहोस् मजाले।
तिमी फर्किहाल्ने हो।
यो सामान यति नै होला, यसो छिर्न पाए हुन्थ्यो। ल दर्शकबिन्दहरू, म चाहिँ दाजुको पसलबाट पनि खाजासाजा खाइदिएँ होइन, हिँडियो अनि। छिनामखु बजार यस्तै रहेछ। अब चाहिँ म घर लाग्दैछु यहाँबाट होइन, चिम्टा लगेर। बाइक यहाँ छ मेरो। यहाँबाट लगभग कहाँ पुगेपछि बाटोतिरको थोरै थोरै फुटेज देखाउँला, भिडियो हेर्नु। म चाहिँ घर आइपुगिसकेँ यहाँनिर होइन, बिचको फुटेज चाहिँ तपाईँलाई देखाइनँ, रोड एकदमै अप्ठ्यारो हुनाले यहीँ घर छेउमा आइपुगेको छु। आइपुग्यो ल, घर आइपुग्यो है। दर्शक वृन्दहरू, अब घर लाग्ने हो। यो चाहिँ सामान भयो होइन। यहाँनिर चाहिँ कोसेली पठाउनु भएको छ कि दाजुले मलाई। यहाँ कोसेली के छ भन्ने कुरा त तपाईँहरूलाई भिडियोमा, अर्को भिडियोमा अन गर्नेछु। अहिलेलाई चाहिँ घर आइपुगेको अवस्था। नानी स्कुल गयो? ए किचन यस्तो बनेछ है दर्शकबिनहरू। Wow, kitchen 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 kitchen.
Kitchen चाहिँ सानो भयो, अल्लो बनाउनु भर्खर बनाऊ भनेको मानेन अब।
हजुर ठिक छ, मैले भात पस्किदेऊ न, म खाएर कुदिहाल्छु।